व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। फेवाताल जोगाउनका निमित्त सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्ने प्रयासमा पोखरा महानगरपालिका छ। तथापि कतिपयले यसको समर्थन गरिरहेका छन् भने कतिपयले यसको विरोध पनि गरिरहेका छन् र विशेष गरी लामो समयदेखि फेवाताल वरिपरि विभिन्न संरचना बनाएर बसोबास गर्दै आएका स्थानीयहरूले भने अहिले सर्वोच्च अदालतको आदेश अनुसार 65 मिटरको मापदण्ड कार्यान्वयनमा आयो भने हामीमाथि अन्याय हुन्छ भनिरहेको अवस्था छ। उता पोखरा महानगरपालिका भने सर्वोच्च अदालतले दिएको 65 मिटरको मापदण्ड कार्यान्वयन गरेर फेवाताललाई पुरानै संरचनामा फर्काउने प्रयासमा लागिरहेको छ। आखिर यो 65 मिटरको मापदण्ड कार्यान्वयन गर्दा कसलाई अन्याय पर्छ र यसो नगर्दा फेवाताल जोगिन्न, अथवा एकातर्फ प्राकृतिक सम्पदा फेवाताललाई जोगाउनु छ, अर्कोतर्फ त्यहाँका स्थानीयहरूलाई पनि कानुन अनुसार न्यायिक ढङ्गबाट यस समस्यालाई समाधान गर्ने अथवा गरेको अनुभूति गराउनु पर्ने हुन्छ। कसरी सम्भव छ त यो पेचिलो विषयलाई सही ढङ्गबाट सम्बोधन गर्नका निमित्त आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्की। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
ल, अब के गर्ने पोखरा फेवाताल जोगाउनका निमित्त पोखरा महानगरपालिकाले जुन 65 मिटरको मापदण्ड सर्वोच्च अदालतको आदेशअनुसार कार्यान्वयन गर्ने प्रयास गर्दै गर्दा त्यहाँका स्थानीयहरू जो लामो समयदेखि त्यहाँ संरचना बनाएर बसेका छन् उहाँहरूले यसो गर्न मिल्दैन, हामीमाथि अन्याय हुन्छ भनिरहेको अवस्था। फेवाताल जोगाउनु पनि छ, अब स्थानीयहरूलाई न्याय अनुसार न्यायिक ढङ्गबाट यसलाई सुल्झाउनु पर्ने होला होइन, अन्यायको महसुस नहुने किसिमबाट कसरी गर्न सकिन्छ यो काम?
हजुर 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 हजुर
ल तपाईँहरूको भनाइ चाहिँ के छ यसमा?
धन्यवाद सुशीलजी। सर्वप्रथम यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अहिलेको अवस्थामा हजुरले जुन भन्नुभयो पोखरामा रहेको फेवाताल पोखरेलीको मात्र नभइकन समग्र नेपालीकै फेवाताल हो र यो विश्वले चिनेको फेवाताल हो। विश्वले नेपाल किन जाने भन्दा एउटा उद्देश्य फेवातालमा बोटिङ पनि हुन्छ, फेवातालबाट मनोरम हिम श्रृङ्खलाहरू अवलोकन दृश्यावलोकन गर्ने पनि हुन्छ। र अहिले हामी पोखरालाई पर्यटकीय राजधानी गत वर्ष मात्रै घोषणा गऱ्यौँ। यही फेवाताल लगायतका प्राकृतिक सम्पदा र त्यहाँ आकर्षित हुने पर्यटकहरूका कारणले पर्यटकीय राजधानी घोषणा गरेको हो र त्यस अर्थमा पनि हामीले यो प्राकृतिक सम्पदा फेवाताललाई संरक्षण गर्नुपर्छ। फेवाताललाई संरक्षण गरेन भने हाम्रा पर्यटकीय गतिविधि अघि बढ्दैनन्, पर्यटकीय आगमन हुँदैन, पर्यटक आएनन् भने पोखरा पेरिफेरी अथवा पोखराको उद्योग व्यवसाय वाणिज्य क्षेत्र व्यापार क्षेत्र समृद्ध हुन सक्दैन भन्ने हामीले स्पष्टसँग बुझेका छौँ। तर त्यति हुँदाहुँदै पनि गत वर्ष हाम्रो जुन सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतबाट त्यहाँ चाहिँ 65 मिटरलाई खाली गर्ने भन्ने जुन आदेश आयो र त्यो आदेशअनुसार पोखरा महानगरपालिकाले त्यो क्षेत्र खाली गर्नको लागि पहिला सरसल्लाह अथवा बल प्रयोग गरेर हुन्छ कि कसरी त्यो कार्य अघि बढाइरहेको अवस्था छ। र अहिले केही समय अगाडि 2-3 महिना अगाडि सूचना त धेरै पहिलादेखिबाट पनि थियो, त्यसलाई पनि अन्यथा लिने कुरा भएन पोखरा महानगरपालिकाको सूचनालाई। तर सूचना निकालेको धेरै समयपछि अप्रत्याशित रूपमा अहिले हाम्रो देशमा गत वर्षको भदौ आन्दोलनपछि जुन नयाँ सरकार आयो, निर्वाचन भएर नयाँ सरकार आइसकेपछि सरकारकै आदेश हो भनेर महानगरपालिकाले बिहानै पर्यटकहरू सुतिरहेको अवस्थामा डोजर चलाउने काम भयो। त्यसपछि पर्यटकीय राजधानीको पर्यटकीय चहल पहल चाहिँ असर गर्छ भन्ने हामीलाई लाग्छ। हामी निजी क्षेत्रको छाता संस्था पोखरा उद्योग वाणिज्य सङ्घ हामी 11 सालमा स्थापना भएर करिब अब 72-73 वर्षसम्म त्यस क्षेत्रको निजी क्षेत्रको आवाजहरूलाई चाहिँ बहस पैरवी गर्दै आइरहेको संस्था। त्यस अर्थमा पनि हामीले त्यसबारेमा पनि बोल्नुपर्छ भनेर हामीले पनि विज्ञप्ति निकाल्यौँ। त्यहाँ परापूर्वकालदेखि त पिता पुर्खाहरूका पालादेखि त कति सदियौँदेखिबाट फेवातालकै छेउमा आश्रय लिएर बसेको, त्यसलाई 1990 सालमा जुन भूमि सुधार लागू भएर तिरो तिर्ने हुन्छ, 90-91 सालदेखि त तिरो तिर्दै आएको, नापी भएपछि नापीमा दर्ता भएको जग्गा र त्यसपछि ती जग्गामा चाहिँ पर्यटकीय गतिविधि अघि बढ्दै गएपछि आफ्ना वासस्थान कसैले कसैले होटल पर्यटकीय होटलहरू निर्माण गरेको अवस्थामा अहिले जुन 65 मिटरको नाममा ती खाली गर्ने आउँदाखेरि त्यहाँ रहेका बासिन्दाहरूलाई अन्याय हुन्छ, तिनीहरूले पनि न्याय पाउनुपर्छ।
यो पर्यटकीय सहरमा भनेर हामीले आवाज उठाएका छौँ।
तर अब न्याय गर्ने त अदालतले हो नि होइन? सर्वोच्च अदालतले 65 मिटरको मापदण्ड कार्यान्वयन गर्नु, तर क्षतिपूर्ति दिएर मुआब्जा दिएर भने होइन त?
हजुर हजुर, हो हो,
अब पोखरा महानगरपालिकाले यही आदेश कार्यान्वयन गरे, उसको दायित्व कार्यान्वयन गर्यो उसले होइन त?
हजुर हजुर, गर्न खोज्नु भएको छ अहिले
अनि तपाईँले भन्नुभयो 90को कुरा, 90को दशकदेखि अब उहाँहरूले तिर्नु भएको छ, लाल पूर्जा छ, नम्बरी जग्गा होला उहाँहरूको होइन?
जग्गा
अब तिनवटामा कसको को दोषी को त भने क्या? अब त्यो पुरा परापूर्वकालदेखि पिता पुर्खादेखि बस्दै आएका त्यहाँका स्थानीयहरूलाई कसरी दोषी मान्ने?
हो।
अनि सर्वोच्च अदालत जसले न्याय प्रदान गर्छ, अन्याय पर्दा त त्यहाँ जानुपर्छ सबैले होइन? आफ्नै घरमा सबैभन्दा नजिकको बाटो अन्याय प्रदान जाने ठाउँ हो, उसले अन्याय गर्यो कसरी भन्नु? 65 मिटरको मापदण्डको आधार त केही होला, मुआवजा दिनु भनेको छ। पोखरा महानगरपालिकाले फेरि अब बढ्ता जान्ने भएर गऱ्यो भन्नुभन्दा नि उसले अदालतको आदेश कार्यान्वयन गर भन्यो, गर्यो उसले होइन त?
हजुर हजुर हजुर,
अनि यसको समाधानको बिन्दु चाहिँ कहाँनिर हो त भने?
होइन, यसमा अलिकति बुझ्नुपर्ने कुरा के भने राज्यले निर्णय गर्दाखेरि नागरिकलाई चाहिँ उठीबास लगाएर सुकुम्बासी गराएर निर्णय गर्नुहुन्न भन्ने पहिलो मेरो मान्यता हो। अब राज्य भनेको अब अहिलेको स्थानीय सरकार होइन, पहिलो
राज्य भनेको तपाईँले सर्वोच्च अदालतले चाहिँ पहिलो निर्णय कसले गर्यो? स्थानीय सरकार पोखरा महानगरपालिकाले 65 मिटरको मापदण्ड कायम गरेका कारणले सर्वोच्च अदालतले त्यसलाई स्वीकार गरिदिएको हो,
हो, पहिलो निर्णय। अब त्यहाँ पोखरा महानगरपालिकामा पनि अथवा तत्कालीन पोखरा नगर पञ्चायत अथवा पोखरा नगरपालिका, पोखरा उपमहानगरपालिका हुँदै अहिले महानगरपालिका बनेको छ।
त्यहीँबाट गलत भयो।
तत्कालीन अवस्थामा स्थानीय निकायले चाहिँ त्यो पनि दुईवटा निर्णय छ पोखरा नगरपालिका पनि। एउटा बोर्ड बैठकले चाहिँ 30 मिटर कायम गरे हुन्छ भनेर निर्णय गरेको छ, अर्कोले 65 मिटर चाहिन्छ भनेको छ।
त्यो निर्णयको आधार पनि खुला होला नि त, के कारण?
त्यहाँ अब फेवाताल संरक्षणको लागि भन्ने मात्रै छ, त्यसलाई
कसैको मनोमौजी कारण त नहोला।
अब त्यसलाई पनि यथार्थ अध्ययन विश्लेषण कसैले गरेको अवस्था छैन।
होइन, यहाँनिर अलिकता हेर्नुहोस् है, कसैले तपाईँले भन्नुभयो नगर पञ्चायत, पोखरा नगर पञ्चायत अथवा पोखरा नगरपालिका महानगरपालिका हुँदै हुँदा विभिन्न निर्णय भएका छन्। 30को भएको छ, 65 मिटरको भएको छ। त्यसो हुँदाखेरि के त्यहाँ स्वार्थ जोडेको हुनु पर्यो? कसैको यहाँ घर छ, 30 काट्यो भने मेरो घर चाहिँ अगाडि पर्छ, अथवा 65 काट्यो, 65वटा काट्यो भने मेरो घर अगाडि पर्छ भन्ने स्वार्थले गरे हो भने त अब यो मापदण्ड एउटा सर्वस्वीकार्य नहुन सक्छ होइन?
पर्छ, त्यो पनि स्वार्थ होला कसैको। अब त्यसकै लागि पनि मैले हजुरलाई रोकेँ, दुई तिनवटा समिति बनाएको छ। तत्कालीन जिल्ला सभापति पुण्यप्रसाद पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँले फेवातालको ताल घर छुट्याउने भनेर एउटा समितिले आफ्नै खालको प्रतिवेदन छ। अर्को एउटा नगर विकास समितिको तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो विश्व लामिछाने भन्ने, उहाँले छुट्टै प्रतिवेदन दिनुभएको छ। अब नगरपालिकाले एउटा 65 मिटर मापदण्ड भनेर निर्णय गरेको छ, त्यसपछि फेरि होइन 30 मिटर कायम गर्ने भनेर अर्को कार्यपालिकाले निर्णय गरेको छ। यति हुँदा हुँदै जस्तो अब उदाहरणको लागि विश्व लामिछाने भन्नेको प्रतिवेदन स्पष्ट रूपमा न्यायोचित हुने खालको जस्तो त्यहाँ देखिएको छ। पोखरामा फेवाताल चाहिँ संरक्षण हुनुभन्दा अगाडि रैथाने परापूर्वकालदेखि त त्यही फेवातालमा आश्रित भएर जीविकोपार्जन गरेका आदिवासी जनजातिहरू पनि त्यहाँ हुनुहुन्छ। अरू हाम्रा आम नागरिकहरू त्यहाँ बसोबास गरिरहेको पहिलेदेखिबाट बसेको पनि हुनुहुन्छ, कति पुस्ता त्यहाँ गलिसके उहाँहरूका। अब जब फेवाताल संरक्षणको कुरा आइसकेपछि र उहाँहरू बसेको ठाउँमा न कहिल्यै पानी फेवातालको पानीले छोएको थियो न अहिले छुन्छ, होइन? त्यस्तो अवस्थामा उहाँहरू त्यसैमा आश्रित भएर बसेकोहरूलाई अब सर्वोच्च अदालतलाई त मेरो बुझाइमा अदालतको बारेमा टिका टिप्पणी गर्नु त्यति राम्रो होइन, तब पनि लागेको कुरा राख्दाखेरि अदालतमा कसैले रिट निवेदन मुद्दा दियो भने सुनवाई हुने बेलामा श्रीमान न्यायमूर्तिज्यूले त्यहाँ उपलब्ध भएका प्रमाणहरूको आधारमा न्याय गर्ने हो। तर त्यो 30 मिटर मापदण्डको पनि त्यो मुद्दामा कसैले पेस गरेन होला, त्यो समितिका रिपोर्ट पेस गरे त्यही 65 होइन।
अहिले विरोध गर्नेहरूले त गर्नु पर्थ्यो नि त अहिले।
उहाँहरूले त हामी परापूर्वकालदेखि बसिरहेको, कसले मुद्दा हाले, फेरि त्यहाँको सम्बन्धितले पनि हाले होइन, त्यहाँको कसैले उहाँहरूलाई विपक्षी बनाएर मुद्दा राखेको भए प्रतिवादी जोड्न आउनुहुन्थ्यो होला, आफ्नो प्रमाणहरू दिनुहुन्थ्यो होला। त्यो चाहिँ एउटा सरकारवादी मुद्दाको रूपमा पोखरा गण्डकी प्रदेशभन्दा बाहिरको कुनै व्यक्तिले सर्वोच्च अदालतमा मुद्दा राख्यो अनि सर्वोच्च अदालतले प्रमाणका आधारमा 65 मिटर लागू गर्नु भनेर आदेश भयो, फैसला भयो। त्यो फैसला पनि हुबहु कार्यान्वयन गर्नु पर्यो नि त अब राज्यले। त्यो फैसलाले तिनै तहको सरकारलाई, सङ्घीय सरकारले के काम गर्ने, प्रदेश सरकारले के काम गर्ने, स्थानीय सरकारले के काम गर्ने भनेर तोकिदिएको छ। र त्यो परापूर्व नम्बरी दर्ता जसले लगानी गरेको छ, अहिले ब्याङ्क वित्तीय संस्थाहरूको खरबौँ लगानी छ त्यहाँ, होटलहरू बनेका, पर्यटकीय गतिविधिको लागि होटलहरू बनाएको छ, कसैले आवास बनाएको छ। त्यो खरबौँ लगानी भएको ठाउँमा उचित मुआवजा दिएर त्यसलाई खाली गराउनु भनेको छ। पहिला उचित मुआवजा दिएर उनीहरूलाई खाली गराउनु पर्यो नि त। स्थानीय सरकारको एउटा कमजोरी भनेको त्यही हो, मुआवजाको तर्फ स्थानीय सरकारले दिनु नपर्ने, पैसा छैन भने पनि हुने, अथवा सङ्घीय सरकारले दिनुपर्ने ठाउँ अहिलेको बजेटमा पर्छ कि भनेर म त हेरेको थिएँ, छैन, परेको छैन। जनतालाई चाहिँ सुकुम्बासी हटाउने काम चाहिँ गलत हो।
भनेको मुआब्जा बिना नै हटाउने काम पोखरा महानगरपालिकाले गर्यो।
स्थानीय सरकारले मुआवजा बिना हटाउने काम
भनेको तपाईँहरूको भनाइ चाहिँ यदि 65 मिटर कायम गर्ने हो भने सर्वोच्च अदालतले भनेको जस्तो मुआब्जा दिएर हटाओस्।
होइन। पहिलो कुरो अब यो न्यायालयको फैसलालाई अन्यथा नलागोस्। पहिलो कुरो फेवातालको मापदण्ड कति चाहिने हो त? त्यहाँका स्थानीय बासिन्दासँग पनि सरकारवालासँग पनि बसेर अनि त्यहाँको स्थानीय सरकारले छलफल गरेर तय गर्ने होला नि त। सरकारमा भएकाहरू अथवा पावरमा छु भन्नेहरूले आफू खुसी गरेको पनि जनताले मान्नै पर्छ भन्ने त नहोला। ल त्यसलाई पनि मान्नुभयो, तर त्यो 65 मिटर खाली जग्गामा के गर्ने भन्ने पनि त केही कार्ययोजना त आउनुपर्ने होला। जसरी म त्यहाँ पोखराकै बासिन्दा हुँ, मेरो घर छेउमा अहिले अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छ। म बच्चा हुँदा थाहा छ, म 2-4 वर्षको हुँदा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि जग्गा अधिग्रहण गर्ने भन्ने राजपत्रमा सूचना निक्ल्यो। 35 दिन 3 महिने कति सूचना निक्ल्यो। सूचनाको आधारमा मुआवजा लिन आऊ भन्यो, मुआवजा तोक्यो सरकारले। तोकेपछि ती आम नागरिकले जसको जग्गा थियो उनीहरू गएर मुआवजा लिइसकेपछि बल्ल त्यो विमानस्थल बनाउने काम सुरु भयो। हुन त विमानस्थलको आफ्नै कहानी छ, 50 वर्षपछि बन्या हो। त्यसरी गर्नुपर्ने ठाउँमा फेवातालको मापदण्ड चाहिन्छ भने हामी यो यो प्रयोजनको लागि मापदण्ड चाहिए हो।
होइन, एउटा कुरा नि, तपाईँले विमानस्थल बनाए जस्तो केही पनि नभएको ठाउँमा गएर जनताको जग्गा अधिग्रहण गरेर मुआब्जा दिएर त्यो बनाएको र पोखराको पुरानै स्वरूपमा फैलाउनका निमित्त होइन, 65 मिटरको मापदण्ड भनेको त अब हामीले हेर्दाखेरि माथिबाट हेर्दाखेरि जुन खालको देखिन्छ उता धेरै त उता पहाडसँगै जोडिएला होइन, फेवाताल अब जोडिएला, त्यहाँसँग जोडिएला।
होइन, पुरानो आएन, हे यहीँ बुझाइ अलिक फरक भयो, जोडिया छ, हाम्रो रानीवन भन्ने छ, त्यता जोडिया छ।
अब त्यो जति आछ प्राकृतिक कारणले माटो जम्मा हुँदै गर्दाखेरि त्यहाँ बनेको ठाउँमा कुनै न कुनै रूपमा पहिला त फेवाताल त परापूर्वकालमा त पुरै थियो होला, ठुलै थियो होला भन्ने अनुमानका आधारमा 65 मिटर कायम गरिएको होला नि त, त्यसको तथ्य होला।
हो, त्यही कुरो के भयो भने फेवातालको लम्बाइ पुरिएको हो। माथिका पहाडहरू जुन उत्तर पूर्व पश्चिमतर्फको पहाडहरू भूक्षय हुँदै आएर उत्तर पश्चिमतर्फ पुरिएको, त्यहाँ आम बासिन्दा, त्यहाँको रेकर्ड, भौगोलिक सर्वे सबैलाई थाहा छ। तर दायाँ बायाँ जुन अहिले हामी पनि हेऱ्यौँ भने ड्याम साइड भन्छौँ, ड्याम साइडबाट हाम्रो रत्न मन्दिर छ, पुरानो राजदरबार, त्यहाँसम्म पानीको लेभलभन्दा त मेरो विचारमा 5-7 मिटर अग्लो भिर छ त्यहाँ। त्यसपछि बाटो छ, बाटोभन्दा पछि बल्ल घर छ, त्यहाँ कहिल्यै पनि पानी आउँदैन, तालको घरै होइन त्यो, होइन होला। तालको पुरियो जहाँबाट त्यसको मुहान हर्पन खोला भन्ने आउँछ, त्यताबाट बग्दै आएको
घेकरानहरूले ढुङ्गा माटोहरूले पुर्यो।
गेगरानहरूले पुरियो, त्यो एरिया अलिकति पुरिएको त्यो मान्छौँ हामी। त्यतातर्फ मापदण्ड लाउनु त्यो खोज्नु स्वाभाविक हो, तर त्यतातर्फ पनि खोजिँदै होला। तर पहिला यत्रो लगानी भएको, खरबौँ लगानी भएको छ त्यहाँ, 150-200 त होटलहरू जान्छ होइन, 150-200 200-300 रोपनी जग्गा जान्छ सबैतिर गर्दाखेरि। र त्यहाँको अध्ययनले पनि, मैले भन्दै थिएँ, विश्व लामिछानेको अध्ययनले, उहाँले त समिति बनेर महिनौँ लाएर अध्ययन गर्नुभएको छ। अध्ययनको रिपोर्टले पनि के भन्छ भने रत्न मन्दिर राजदरबार फेवातालको मापदण्ड लागू हुनुभन्दा पूर्व बनेको हुँदा अब नयाँ संरचना नबनाउने गरी यथावत राखेर त्यहाँ चाहिँ पब्लिकको लागि खुला गर्ने भनेर निर्णय गरेको छ। त्यस्तै फिस्टेल होटल मापदण्ड लागू हुनुभन्दा पहिल्यै बनेको फिस्टेल होटल, त्यसलाई असर नगर्ने गरी अब नयाँ संरचना तालको छेउछाउमा बनाउन नदिने भनेको छ। त्यस्तै त्यही बिचमा पर्ने हाम्रो नेपाल टुरिज्म बोर्ड छ, एउटा मन्दिर छ केदारेश्वर मन्दिर, अनि त्यहाँ चाहिँ प्रहरीकै कार्यालयहरू छ। भनेपछि यो सरकारी संरचनाहरू पनि नागरिककै सेवाका लागि राज्यकै संयन्त्र भएको हुँदा अब नयाँ नथप्ने गरी यो यहीँ कायम गर्ने, जहाँ अतिक्रमित भएको छ, जुन 32 साल नापी भएपछि जसले चाहिँ अतिक्रमण गरेर दर्ता गरेका छन् त्यस्ता दूषित जग्गाहरूलाई चाहिँ फाल्न सकिने भन्ने कुरा हो। तर यहाँ त ती सबैलाई एकै ठाउँमा राखेर आम परापूर्वकालदेखि बसिरहेका बासिन्दाहरूलाई, त्यहाँका व्यवसायीहरूलाई चाहिँ अन्याय नै पर्ने बाटो भएको छ, अन्याय नै परेको छ।
अन्याय नै पर्ने भयो त, अदालतको आदेशले अन्याय नै पर्ने भयो।
अब न्यायिक निरूपणै खोज्नु पऱ्यो नि त्यसको त, अरू त के गर्ने त?
होइन, अब त्यसको न्यायिक निरूपण भनेको अब अदालत हाम्रो सुप्रिम कोर्टले गरेको, अब त्यसको पनि सुनवाईको कुनै पाटो होला। फेरि यी सबै प्रमाण जुटाएर यी व्यवसायीहरू त्यहाँ जानुहोस् भन्ने मेरो त सुझाव त हो पहिलो कुरो। त्यहाँबाट अलि हाम्रो न्यायिक प्रणाली अलि ढिलो हुन सक्ला। अब अहिले चाहिँ जनताको आवाज सुन्ने सरकार, 2/3 करिबको सरकार हामीले मानेका छौँ। अहिले पछिल्लो सरकार उहाँहरूले निर्णय गरिदिएर पनि फेवाताल पनि संरक्षण हुनु पर्यो, बासिन्दाहरूलाई पनि उठीबास नलाइकन त्यहाँको खरबौँ ब्याङ्क वित्तीय संस्थाहरू केही हाम्रा ब्याङ्क वित्तीय संस्थाहरू डुब्छ, त्यहाँको हामी डोजर हानेर सबैलाई तहस नहस पारियो भने लगानी ब्याङ्क वित्तीय संस्थाको छ, व्यक्ति त डुबे डुबे त्यहाँको आर्थिक अवस्था। अनि त्यो मात्रै नभइकन त्यहाँको लगानी त्यसरी फालिन्छ भने भोलि अर्को मान्छे आएर उसले फेरि 70 मिटर भन्यो भने अर्को जाला, अनि त्यहाँ लगानीको वातावरण पनि खलबलियो।
होइन, यो 65 मिटर 70 मिटर भन्ने त एउटा आफैमा मापदण्ड होला नि त होइन, के आधारमा भन्ने यो भन्ने होला नि त होइन?
छैन छैन, त्यसको केही पनि छैन।
केही छैन। तपाईँ त त्यही जन्मी हुर्किया मान्छे, तपाईँ त्यही जन्मी हुर्किया मान्छे, तपाईँले आफ्नो भनौँ न आफूभन्दा अघिल्लो जेनेरेसनबाट पनि थाहा पाउनुभयो होला कतिपय विषय।
पहिला अब अहिले के छ,
कत्रो थियो पहिला फेवाताल, सबैतिर थियो भन्थे कि हजुरबाहरूले, त्यो चाहिँ छातीमा हात राखेर भन्नुहोस् त तपाईँहरूले, किनभने हेर्नुहोस् है कुरा स्पष्ट छ, फेवाताल जोगिनुपर्छ, यसमा अरू कुनै सर्ट झुन्ड्याउन पाइँदैन।
अब हाम्रो एउटा होइन पाइँदैन
त्यहाँका स्थानीयहरू जो तपाईँले भन्नुभयो त्यहाँ मछुवारेहरू छन्, मछली माछा मारेर जीविकोपार्जन गर्ने समुदायहरू छन्, लामो समयदेखि पुस्ता पुस्ता त्यहाँ बसिरहेका छन् भने उहाँहरूलाई यो तपाईँले अघि भने जस्तो कसैले मनोगत ढङ्गबाट 30 मिटर अथवा 65 मिटर टोक्दैमा उहाँहरूको उठीबास लगाउनु अन्याय हुन्छ।
छन्, माछा व्यवसाय गर्ने नै छन्, ढुङ्गा व्यवसाय गर्ने छन्,
यो प्राकृतिक सम्पदाको वरिपरि त्यो नहोस्।
हो
त्यो दुवै कुरालाई मिलाएर फेवाताल त जोगाउनु नै छ अन्तत होइन।
जोगाउनुपर्छ, फेवाताल पनि जोगाउनु पर्छ।
तपाईँको त बालकालदेखि त होइन करिब 40-50 वर्षको उमेर त अब हुनुभयो होला अहिले होइन। के थियो त भने आफ्नो पिता पुर्खाबाट सुन्नुभएको थियो होला पोखराको यो फेवाताल कत्रो थियो, साँच्चीकै मिचेका हुन् कि होइनन् कि, यथार्थ चाहिँ ल भन्नुहोस् न तपाईँ।
करिब म पहिलो बाँध लगाउँदा त म जन्मेकै थिइनँ होला, बाँध भत्केको अवस्था थियो। म 3 कक्षा पढ्थेँ होला, शुक्रराज प्रावि भन्ने थियो। शैक्षिक भ्रमण भनेर बच्चालाई लिएर हिँडेर हामी
बाँध भनेको कता त्यो डेभिस फलपट्टिको बाँध भन्नुभएको हो?
डेभिस फल भन्दा अलि उत्तरतर्फ फेवा थियो, त्यहाँ बाँध भत्केको अवस्था थियो।
हो।
अहिले बिचमा भएको तालबाराई मन्दिर म हिँडेर गएको छु बच्चा हुँदाखेरि, बिचमा थोरै पानी थियो, घुँडामुनि आउँथ्यो हामी बच्चाको, हिँडेर गएर तालबाराई मन्दिरको दर्शन गरेर विद्यार्थी हामी आएको देख्छौँ।
त्योभन्दा उता त फेरि गहिरै ताल थियो होला नि त होइन,
गहिरो थियो, त्योभन्दा उता त गहिरै थियो र बाँध लगाएपछि त्यो बढ्यो। अब जुन पुरियो अथवा अतिक्रमित भयो भनेको उत्तर पश्चिमतर्फ जुन हामी पामे घाँटीछिना भदौरे भन्छौँ, त्यहाँबाट आउने गेग्रानहरूले पुरिँदै गयो, हर्पन खोला
बढ्यो पानीको। हर्पन खोलाले बगाएर ल्याउने गेगरानहरूबाट केही पुर्या र त्यहाँ चाहिँ बस्ती विस्तार भएको छ, त्यहाँ चाहिँ अतिक्रमण भएको
पुरिँदै गएको त हो। त्यहाँ बस्ती विस्तार भएको छैन। अहिले चाहिँ खेत बनाउने प्लटिङ गर्ने कामहरू भएको छ, त्यो एउटा पाटो भयो होइन।
हो।
त्यो पछि 32 सालभन्दा पछि दूषित दर्ता गरेका हुन् भने तिनलाई छानबिन हुनुपर्छ, त्यसमा हामी बाधा व्यवधान अथवा हाम्रो असहमति रहँदैन। तर अहिले पनि भूगर्भविद लैजाउँ अथवा कसलाई लानुपर्छ, जियोलोजिस्ट लाने हो कि कतिलाई लाने हो, लगेर हेऱ्यो भने करिब हामी बाह्रै घाटदेखिबाट दक्षिणतर्फ बाँधसम्मको जुन तालको छेउ छ त्यो छेउमा चाहिँ कहिल्यै पनि पानी माथि आएको छैन। त्यही छेउका बासिन्दाहरू बढी पीडित भएका छन्, त्यहाँ ठुलो लगानी भएको छ। त्योभन्दा उत्तरतर्फ पनि पीडित भएका छन्, तर बढी अहिले हेर्दाखेरि बाँधको छेउ जुन ड्यामसाइड भन्छौँ हामी, ड्यामसाइडदेखिबाट बाह्रै घाटसम्म, अनि त्यो मैले अघि भने तत्कालीन संयोजक विश्व लामिछानेले गरेको अध्ययनमा पनि मापदण्ड लागू हुनभन्दा पहिला तत्कालीन स्थानीय निकाय महानगरपालिकाले घर उनको जग्गा हो भनेको छ, मालपोतले लाल पूर्जा दिएको छ, लाल पूर्जाको आधारमा घर बनाउने स्वीकृति दिएको छ, सम्पन्न दिएको छ, होटल चलाउन दिएको छ।
भनेको यहाँनिर है विश्व लामिछाने अध्ययन प्रतिवेदन कार्यान्वयन भयो भने चाहिँ फेवाताल पनि जोगिने, स्थानीयहरूलाई पनि मर्का नपर्ने हुन्छ।
केही हदसम्म त्यो राम्रो छ अरूभन्दा, अहिलेको भन्दा। र त्यस अर्थमा चाहिँ त्यहाँ पुरानो कसैले चोरी गरेको छ, दूषित गरेको छ भने तिनीहरूबाट खोज्नुपर्छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यो सबै पोखरावासीको पनि धारणा छ, सबै आम पब्लिकको धारणा छ। अब एउटै कुरो फेरि हामीलाई हाम्रो समस्या नेपालको के रहेछ भने मैले थोरै जोड्न चाहेँ। हामी अन्तर्राष्ट्रिय स्तरमा गएर हाम्रो सरकारका प्रतिनिधिहरू गएर अन्तर्राष्ट्रिय मापदण्ड लागू गर्ने भनेपछि त्यहाँ हस्ताक्षर गरेर हामी पक्षधर राष्ट्र भएर आउँदा रहेछौँ।
होइन। अन्तर्राष्ट्रियमा हाम्रा जस्ता ताल होलान्, ती भएको वरिपरि बस्ती हुँदैन, अनि उनीहरूले मापदण्ड राखेर विविध बनाएका हुन्छन् होइन। अनि त्यही मापदण्ड नेपालमा पनि लागू गर्नु पर्यो भन्दा हस् भनेर आउँछन्, तर यहाँ आइसकेपछि त्यहाँका रैथाने बासिन्दालाई के गर्ने, त्यहाँ पेसागत रूपमा पुर्खादेखि बसेकालाई के गर्ने भन्ने त विकल्प दिनु पर्यो नि त सरकारले। अहिलेकै कुरा पनि सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयअनुसार पहिला सूचना राजपत्र निकाले भए हुन्थ्यो होला। तपाईँहरूको यो हामी मापदण्ड गर्दैछौँ, यो मापदण्ड 65 मिटरभित्र हामी यो बनाउँछौँ, पर्यटकीय गतिविधि बनाउने हो कि के बनाउने, हामी यो खाली जग्गामा यस्तो बनाउँछौँ।
त्यो त अब खाली गर्ने जिम्मा एउटाले पायो, उसले गर्ने, उसले बनाउने होइन होला। एउटा आउला गुरु योजना, कुनै गुरु योजना आउला नि त, उसले सबैसँग समन्वय गर्ला होइन।
होइन, बनाउने त स्थानीय निकायले हो। अहिलेसम्म केही गुरु योजना छैन।
भनेपछि अब यसलाई कुन ढङ्गबाट सुल्झाउने त म यो विषय लिएर आउँछु। व्यक्ति, विषय र विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीसँग। ल, फेवाताल पनि जोगाउने, अब स्थानीयलाई पनि नहटाउने, फेवाताल विस्तार गर्ने, फैलाउने पुरानै संरचनामा स्थानीयलाई पनि बचाउने, यो परस्पर विरोधाभासपूर्ण कुरो हो कि कसरी गर्ने सम्भव छ?
छ, सम्भव छ।
कसरी?
अब त्यही एउटा हामीले चाहिँ तत्कालीन अध्ययन जुन समिति छ, समितिको अध्ययन विश्व लामिछे समितिको अध्ययन प्रतिवेदनलाई टेक्दा पनि हुन्छ।
विश्व लामिछाने समितिको कुरा गर्नुभयो तपाईँले।
ल त्यो पनि पछाडि छोड्ने हो भने सम्मानित सर्वोच्च अदालतको फैसलालाई हुबहु लागू गर्यो भने पनि त्यसको लागि के गर्नु पर्यो त नि भन्दा उचित क्षतिपूर्ति दिएर भन्ने शब्द भइसकेपछि हाम्रो महानगरपालिकाको मेयर साहबले पनि यस्तै बस्ने बैठकहरूमा छलफलमा चाहिँ नागरिकलाई चाहिँ हामी सुकुम्बासी बनाउँदैनौँ, उचित क्षतिपूर्ति दिएर मात्रै खाली गराउँछौँ भनेर बोल्ने गर्नुहुन्थ्यो। यी उहाँका बोली अथवा सम्मानित सर्वोच्च अदालतको आदेश फैसला अनुसार सूचना निकाल्नु पर्यो, यति दिनभित्र तिमी मुआवजा लिन आऊ भन्नु पर्यो। चित्त नबुझे फेरि अर्को विकल्प रोज्नु पाइयो नागरिकले, उनको मौलिक हक हो होइन। चित्त बुझ्नेहरू गएर मुआवजा बुझिसकेपछि अनि फेरि सूचना, त्यसपछि बल्ल ती संरचनाहरू खाली गरेर अनि बल्ल डोजर चल्नु पर्यो। तर पर्यटकीय राजधानी घोषणा गरिरहेछौँ, आर्थिक चलायमान पर्यटकले हुन्छ भनेका छौँ, अनि रातभरि हामी रात्रि के अरे पर्यटकीय गतिविधि गर्छौँ पोखराको लेक साइडमा, रातभरि पर्यटक इन्जोयको लागि हिँड्या हुन्छ, बिहान आएर सुतेर आँखा मात्रै निधाएको बेलामा त्यही होटलमा डोजर चल्न थाल्यो भने ती पर्यटकले बाहिर कस्तो लैजालान्? अनि हाम्रो पर्यटकीय राजधानीमा पर्यटक चहलपहल कसरी होला? अनि हाम्रो लगानीकर्ताको लगानीको सुरक्षा के होला? लगानी आकर्षण कसरी होला? त्योतर्फ हामी संवेदनशील हो। पोखरा उद्योग वाणिज्य सङ्घ एउटा पर्यटक आयो भने अरू व्यवसाय चलायमान हुन्छ भनेर आफू एक हिसाबले 2011 सालमा सङ्गठित हुँदा औद्योगिक व्यवसायको हकहितका लागि बहस पैरवी गर्नको लागि स्थापित भए तापनि पर्यटकीय गतिविधि नभएसम्म पोखरा चलायमान हुन्न भनेर हाम्रै पूर्व अध्यक्षको नेतृत्वमा पोखरा पर्यटन परिषद भन्ने गठन गरेर पर्यटक गतिविधि पनि अघि बढाइरहेको संस्थाले रहने हो।
फेवाताल रहेन, पोखराको पर्यटन रहने हो। फेवाताल यो ढङ्गबाट मिचिँदै जाने हो भने त सकिन्छ त अर्को दुई चार पुस्तामा।
होइन, त्यो जुनले मिचेको छ मिचेको तर्फ गर्नु पर्यो। यो अहिले जति पनि
अब जनप्रतिनिधिको स्थल हो पोखरा महानगरपालिका, जनप्रतिनिधिको स्थल हो नि त त्यो पोखरा महानगरपालिका।
सबैतिर हो
उसले तपाईँले गरेका निर्णयहरूमा केही आधार होला, त्यो निर्णयअनुसार 65 मिटरको मापदण्ड कायम गर्दा सर्वोच्च अदालतले त्यसलाई स्वीकार गरेर कार्यान्वयनमा जाऊ, क्षतिपूर्ति देऊ भन्यो।
हजुर हजुर
अब क्षतिपूर्ति नदिएको कारण चाहिँ पोखरा महानगरपालिकालाई सोध्नु पर्ला, डोजर लिएर आउने क्षतिपूर्ति खै भनेर होइन।
हो
तर अब एउटा निकास त आउनु पऱ्यो नि त यसको। यसलाई चाहिँ अब यो के द्वन्द्वको बिउ बनाएर त भएन यो पर्यटकीय यो राजधानीमा होइन।
होइन, यसलाई द्वन्द्व लाने नै होइन। हो, अहिले हामीले सिंहदरबारको अधिकार घर घरमा भनिरहँदाखेरि स्थानीय सरकारले अझ जिम्मेवार हुनुपर्छ, आफ्नो नागरिकलाई कसरी बचाउने भन्ने कुरो
अब अदालतको आदेश कार्यान्वयन नगरौँ, उसले अवहेलनाको मुद्दा लाग्छ होइन।
लाग्छ। हजुर हजुर
कार्यान्वयन गरिदिया हो, डोजर लगाएर भत्काइदिया हो उसको काम त।
होइन, अब
क्षतिपूर्ति कसले दिने भनेको छ त्यसले देला नि त।
अदालतलाई पनि हामीले त्यहाँको यथार्थता सबै कुरो हुबहु सबै ल्याएर राख्यो भने यो फरक हुनसक्छ।
भनेको अदालत गुमराहमा परेर आयो यो फैसला।
त्यो पनि केही हदसम्म हो। अदालतले त्यहाँको वस्तुस्थिति नबुझिकन जति प्रमाण अदालतको ढोकाभित्र छिर्यो त्यसैलाई हेरेर आदेश भयो।
बहस तपाईँहरूको पक्षबाट बहस पैरवी गर्ने वकिल साहबहरू हुन्थेन भने उहाँले राख्नु भएन
थिएन त्यो बेला त्यहाँको व्यवसायीहरूको कोही पनि थिएन बहस पैरवी, र त्यो व्यवसायीहरूलाई बोलाइएको पनि थिएन अदालतले त।
होइन? त्यो त मुद्दा गइसकेपछि व्यवसायीहरूलाई बोल्ने भन्दा पनि वकिलहरूले आएर, कानुन व्यवसायीहरूले आएर तथ्य राख्ने होला नि त।
होइन होइन, छैन त्यो चाहिँ भएको थिएन। किनभने कुनै एउटा पोखरा गण्डकी प्रदेशभन्दा बाहिरको व्यक्तिले त्यहाँ 65 मिटरको निर्णय भएर रहेछ पोखरा महानगरपालिकाले, त्यो 65 मिटर लागू भएर रहन्छ, सम्मानित अदालतले कार्यान्वयनको लागि आदेश पाऊँ भनेर उहाँले रिट दिनुभयो। अनि उहाँ त्यो एउटा एक प्रकारले सरकारवादी मुद्दा पनि भयो, अदालतमा एकपक्षीय सुनवाई भयो। त्यसपछि अदालतले त्यहाँ प्राप्त प्रमाणका आधारमा चाहिँ आदेश भयो।
अन्तिम आदेश त होइन होला यो।
अब त्यसलाई कुनै सुनवाईको बाटो हुनसक्छ, हामीलाई त्यो लाग्छ,
हो, अन्यायमा परेको छ भने त उसले पनि त सर्वोच्चले त पुनः त्यसलाई पुनरावलोकन गर्ने भन्ने त रहन्छ।
रहनुपर्छ।
अब त्यहाँ आन्दोलन गरेर त्यहाँ पुत्ला जलाएर र त्यहाँ अब उ गरेर त हुँदैन होला नि त, होइन?
होइन, त्यहाँ पुत्ला जलाउने भन्दा नि अब स्थानीय सरकारले अथवा प्रदेश सरकारको पनि, प्रदेशको राजधानी पनि पोखरा हो, प्रदेश सरकार पनि त्यहीँ हुनुहुन्छ, स्थानीय सरकार त्यहीँ छ, आवश्यकता परे सङ्घीय सरकारसहित तिनै तहका सरकार र त्यहाँको निजी क्षेत्र जो अन्यायमा परेका नागरिकहरूलाई राखेर पहिला छलफल गर्नु पर्यो। अघि नै मैले भने जस्तो त्यो 65 मिटर के को लागि भन्ने
होइन, अब न्यायपालिकाले दिएको आदेश कार्यपालिकाले सच्याउन सक्दैन होइन त?
सक्दैन,
अब तपाईँहरू समस्या छ, यता तपाईँले भनिरहनु भएको छ सर्वोच्चमा सही ढङ्गबाट सबैको कुरा आएको भए अर्कै फरक खालको आउन सक्थ्यो फैसला भनिरहनु भएको छ।
सक्छ।
अब तपाईँहरू समस्याको समाधान फेरि कार्यपालिकातिर खोजिरहनु भएको छ। न स्थानीय सरकारले सर्वोच्चको फैसला उल्टाउन सक्छ, न अब उसले कार्यान्वयन नगरिकन बस्न सक्छ, होइन त?
होइन, कार्यान्वयन नै गर्न पनि फैसला अनुसार त सबै कुरो हुबहु लागू हुनु पर्यो नि त।
अनि
जस्तो क्षतिपूर्तिको कुरा भयो होइन, समय दिने कुराहरू भयो, त्यो त फेरि गर्नै पर्ने होला।
त्यसो चाहिँ पोखरा महानगरपालिकाले किन गरेछ त? के डोजर चलाएपछि मेयरबाट प्रधानमन्त्री भइँदो रहेछ भन्ने भ्रममा पोखरा महानगरपालिकाका प्रमुख पनि परेछन् कि के परेछ त यस्तो?
अब होइन, प्रमुखज्यूको त प्रधानमन्त्रीको कुरा त उहाँलाई नै सोध्नु पर्ला होइन, उहाँको विषय पर्यो। अब अदालतले समय सीमा पनि दिएको छ होला, केही समय सीमा काम सुरु गर्नको लागि। अब सुरु गरेर त्यो केही समय त्यहाँ सुरु गरेर सुरु गर्नुभयो, तर त्यसको पुरै अन्त्य पनि भएको छैन। त्यसले गर्दा फेरि अरू आतङ्कित भइरहेछन्। एक ठाउँमा थोरै सुरु गरिदिएपछि अरू हामीलाई पनि हो कि अब त्यति मात्रै नभइकन ब्याङ्क वित्तीय संस्था पनि त्यहाँ धर्मराएको अवस्था छ। किनभने त्यहाँ मेरो विचारमा खरबौँ लगानी छ होटलहरूमा ती मापदण्डभित्रकालाई। अब हो ब्याङ्कले पनि वित्तीय संस्थाले पनि किन गरे त नि भन्दा दर्ता लाल पूर्जा छ, तिरो तिरेको छ, अनि नगरपालिकामा घर नक्सा पास गरेको छ, सम्पन्न प्रमाणपत्र ल्याएको छ, होटल सञ्चालनको लागि पर्यटन कार्यालयले स्वीकृति दिएको छ, सबै कुरो पुगेकोलाई उसले त लोन लगानी गर्ने भयो होइन। त्यो लगानी गरेको अब त्यो घर डोजर लाएर ढल्यो भने, त्यो होटल ढल्यो भने त ब्याङ्क त त्यो व्यवसायीले त तिर्न सक्दैन। अब ती ब्याङ्क वित्तीय संस्थालाई पनि अप्ठ्यारो पर्न सक्ने अवस्था देखिन्छ। त्यही भएको हुनाले हामी निजी क्षेत्रको छाता संस्था पोखरा उद्योग वाणिज्य सङ्घले यहाँको व्यवसाय चलायमान हुनुपर्छ, नागरिक पनि यहाँ बाँच्नुपर्छ, अन्याय कसैलाई पर्न हुँदैन, फेवाताल पनि संरक्षण गर्नुपर्छ भन्ने नीति लिएर हामी बहस पैरवी गरेका छौँ। आज जुन अवसर हजुरले दिनुभयो नि, त्यसैको एउटा चाहिँ हामी काम स्वरूप नै हामी यहाँ आएका छौँ।
न्यायिक निरूपण खोज्नु पऱ्यो यसको हो, कार्यपालिकालाई भनेर भएन नि त। कार्यपालिकाले सर्वोच्च अदालतको आदेशलाई उसले तोडमोड गर्ने, कार्यान्वयन नगर भन्न सक्दैन। अब तपाईँहरू के पोखरा महानगरपालिकालाई दबाब दिइरहनु भएको छ? अब हुन त क्षतिपूर्तिका निमित्त, मुआब्जाका निमित्त दबाब दिनु एउटा पाटो रहला होइन? के सङ्घीय सरकारलाई भनिरहनु भएको छ तपाईँहरू, के प्रदेश सरकारलाई, स्थानीय सरकारलाई?
हजुर,
अब कार्यपालिकाले न्यायपालिकाको यो आदेशलाई के गर्न सक्छ त उसले पनि त?
होइन, कार्यपालिका पनि पोजिटिभ भइदियो भने अब जस्तो अहिले गुरु योजना केही पनि बनाएको छैन, कार्यपालिकाले गुरु योजना अनुसार पुनः छलफल गरेर त्यसलाई 65 मिटरमा हामी गुरु योजना यो छैन, अब 30 मिटर भयो भने पुग्छ भनिदियो भने त त्यही लिएर फेरि न्यायालयको ढोका ढकढकाउन त त्यहाँका आम नागरिक जाने बाटो खुल्छ नि त,
भनेको अहिले त्यसो भए के गर्नु पर्यो? पोखरा महानगरपालिकाले डोजर लगाउने कामलाई रोक्नु पर्यो, तपाईँहरूको माग हो।
रोक्नु पर्यो। हो हो
के अर्को भनेको डोजर लगाउनुभन्दा अगाडि मुआब्जा प्रदान गरिहाल्नु पर्यो, त्यहाँ मुआब्जा पनि अरबमा होला।
हो, अरबौँ
अनि त्यो गरेन भने रोकिहाल्न पर्यो, डोजर लाउन पाइएन। अनि अर्को के गर्नु पर्यो त अरूले त्यसो भने?
होइन, त्यही ताल संरक्षणको लागि व्यवसायलाई चाहिँ वार्तामा बसेर अब कार्यपालिका अथवा जस्तो स्थानीय सरकारले चाहिँ त्यो डोजर लाएर पर्यटक भइरहेको बेलामा त्यो अलिकति गलत गतिविधि जस्तो लाग्छ हामीलाई। त्यो नगरिकन वार्ताको माध्यमद्वारा नै अब मुआवजा दिने भने मुआवजा दिनु पर्यो, होइन भने त्यो बराबरको जग्गा अन्त दिने हो कि विकल्प के छ, पहिला विकल्प खोज्न पर्यो।
यहाँ सबैभन्दा बढी कमजोरी कसले पोखरा महानगरपालिकाले गर्यो भन्ने देखिया हो?
केही हदसम्म हो।
के हदसम्म कि पुरै अहिले के मुआब्जा दिन सके भए डोजर चला भए हुन्थ्यो, मुआब्जा दिन नसक्दा चाहिँ केही समय रोकेर के गर्ने हो ल है यस्तो अवस्था छ भनेर सबैसँग छलफल गरे भए साँचो अर्थमा त्यो जनप्रतिनिधिहरूको थलो रहन्थ्यो होइन र?
हुन्थ्यो, रहन्थ्यो, हो
उहाँहरू त ब्युरोक्रेट जस्तो हुनुभयो क्या, माथिको आदेश होला म त भत्काइने हजुर भनेर
हो, ठ्याक्कै त्यही भइरहेछ।
त्यही भइरहेछ समस्या पोखरा महानगरपालिकाका मेयर साहबको देखियो।
हजुर, अब कार्यपालिकाकै होला, अब मेयर व्यक्तिगत भन्दा पनि कार्यपालिका मेयरको
त्यो सिधा भन्न गाह्रो छ। अनि मेयर सर्वे सर्वा हुन्छ त्यहाँ त, कहाँको कार्यपालिका भनेको मेयरको हो नि। मेयरले ल है यसो गरौँ भने भए वडा अध्यक्षले आफ्नो कुरा गर्ने त बाहिर आइहाल्थ्यो नि होइन?
होला होला आउँथ्यो, हो।
मेयर साहबमा यो समस्या किन देखियो त के? म फेरि त्यहाँ जोडेँ किनभने जनप्रतिनिधिहरूले यस्तो गलत गरे भनेर समस्या हुँदो रहेछ। ल
अब एउटा हामीले सुन्नमा आएको मेयर साहबको भनाइ के भने मलाई समय तोकेर चाहिँ काम गर भनेको छ सर्वोच्च अदालतले भन्ने उहाँको एउटा आशय छ।
उहाँलाई छुट्टै खोइ खुसुक्क कसैले भनेछ?
होइन, त्यही आदेशमा नै समय तोकेको छ।
कहाँ छ रे त्यो चाहिँ? कति दिनभित्र भनेछ?
त्यही कति 6 महिनाभित्र चाहिँ आदेश प्राप्त भएको 6 महिनाभित्रै कतिभित्र चाहिँ सीमाङ्कन गर्नु भनेर भनेको छ भनेर। अनि हाम्रो मुख्यमन्त्रीज्यूहरू सिडिओ साहब मेयर साहब भएर ताल घर छुट्याउने भनेर सिमाना गाड्नुभयो। अनि त्यो सिमानाबाट 65 मिटर चाहिँ अब हामीसँग बस्दा उचित क्षतिपूर्ति दिएर खाली गराउने हो भन्ने कुरा पनि आउँछ मेयर साहबको। तर फेरि डोजर पनि पठाउनुहुन्छ, त्यसले गर्दा अलिकति विवादित अलिकति देखियो।
उहाँको द्वैत चरित्र देखियो। तर बाध्यता त रहेछ नि त, अदालतले समय तोकिदिएको रहेछ। हुन त उहाँहरूको 11 महिनाभन्दा समय छैन क्यारे होइन त, अर्को निर्वाचन आउँछ, अब भोलि मेयर हुने हो कि नहुने।
हजुर हजुर। अब यो बिचमा के पनि भयो, नयाँ सरकार आएपछि अब हजुरहरू जस्तो सञ्चारकर्मीलाई हामीले विश्वास नगर्ने कुरा नि भएन। प्रधानमन्त्री बालेनको फोन आयो, फेवाताल के भएको छ, ल तुरुन्त खाली गर्नु भन्ने आयो, भोलिदेखि म डोजर लाउँछु भनेर मेयर साहबले स्ट्याटस लेख्नुभयो, भोलिपल्ट डोजर पठाउनु
तर मेयर साहबले एउटा कुरा के बुझ्नुपर्छ भने नेपालको संविधान अनुसार स्थानीय तह स्वायत्त निकाय हो, स्वतन्त्र निकाय हो, माथिको आदेश कार्यान्वयन गर्नुपर्छ, मौखिक आदेश कार्यान्वयन गर्नुपर्छ भन्ने छैन। खैर प्रधानमन्त्रीले सही कुरा भनेको छन् भने त्यसलाई एक खालको अन्डरस्ट्यान्डिङ गर्ने भन्ने कुरामा अन्यथा गर्नुपर्छ हामी भनिरहेका छैनौँ।
कार्यान्वयन गर्नु।
तथापि एउटा स्वायत्त स्वतन्त्र यो स्थानीय तहले माथिको आदेश आयो भन्दैमा कार्यान्वयन गर्नु चाहिँ त्यो उहाँले स्थानीय तहको मर्म नबुझ्या हो कि संवैधानिक मर्म के हो?
अब उहाँले के बुझ्नुभयो, तर हामीलाई सञ्चार माध्यमहरूमा आएको त्यही हो। प्रधानमन्त्री बालेन्द्र शाहज्यूबाट मलाई फोन आयो र यो फेवातालको के भएछ मापदण्ड अथवा त्यो खाली गराउने कुरा भनेपछि अब मैले गर्छु भन्नुभयो। जब यहाँ काठमाडौँको अव्यवस्थित बसोबासीहरूलाई डोजर चलिरहेको अवस्थामा उहाँको यस्तो मलाई पनि आछ भनेर अनि उहाँले पनि सुरुवात गर्न खोज्नुभएको हो।
ठिकै छ। अब यो प्राकृतिक सम्पदा जोगाउनका निमित्त प्रधानमन्त्रीदेखि प्रदेशदेखि स्थानीय तहसम्म बिउजुनु, जागृत हुनु ठिकै कुरो हो, सद्बुद्धि नै आएको रहेछ मानौँ होइन, प्राकृतिक सम्पदा धरोहर जोगाउनका निमित्त।
सबै सबै हो
तर कसरी जोगाउने, त्यसो गर्दै गर्दा कतिलाई अन्याय पर्छ। हिजो तपाईँले भने जस्तो अब पुरा पूर्वकालदेखि तिरो तिरेर लाल पूर्जा लिएर सम्पूर्ण कुरा गरेर आफ्नो बसोबास गरिरहेको अवस्थामा मुआब्जा नदिकन सरकारले अधिग्रहण गर्छ भने त त्यो त राज्य आतङ्क हुन्छ फेरि।
हो, होइन अहिले त्यही देखिया छ। अब मुआवजा नदिइकन डोजर लगाउनु राज्य आतङ्कै भइरहेछ। त्यही माथि पर्यटकीय राजधानी पोखरा आउने भनेको फेवातालकै नजिक हो। फेवाताल लेक साइड भन्छौँ हामीले भाषामा बोलिरहँदाखेरि, लेक साइड वरिपरि नै बढी पर्यटकहरू आउँछन्। हाम्रो महेन्द्रपुल बजार छ अथवा पृथ्वी चोक बजार छ, राम बजार लगायत धेरै बजारहरू छन्, त्यहाँ पर्यटकहरू रोकिनुहुन्न, बाटो हिँड्ने मात्रै हो। तर बस्ने भनेको मुख्य गन्तव्य स्थल भनेकै लेक साइड हो। त्यही लेक साइडको व्यवसायीहरूलाई यसरी चाहिँ राज्य आतङ्कै भनौँ न, त्यही शब्द हजुरले लिएको शब्द सापट्टि लिँदाखेरि पनि त्यो भयो भने त पर्यटक गतिविधि अघि बढ्न त गाह्रो हुन्छ।
तर फेवाताल त जोगाउनुपर्छ। हेर्नुहोस्,
फेवाताल जोगाउनु पर्छ, त्यसमा कसैको पनि दुई मत छैन, होइन?
पुरानै संरचनामा प्रकृतिले जे दिएको थियो फेवाताल त्यस्तै हुनुपर्छ।
जे दिएको थियो त्यसको लागि त सबैले साथ दिन तयार छन् सबै। तर जुन प्रकृतिभन्दा कहिल्यै पनि त्यहाँ पानी उक्लेको छैन।
प्रमाणित गर्नुहोस् न त तपाईँहरू, अहिलेको 65 मिटर तालघरबाट तोकिएको 65 मिटर यो प्रकृतिले दिएको फेवाताल भन्दा पनि हामीले ठुलो खोज्यौँ भनेर प्रमाणित गर्नुहोस् तपाईँहरूले। त्यसो हो भने
अब त्यसको पनि बाटोहरू होला। अब त्यही भएर हामीले पहिला यो सूचना निकालेर भत्काउँछु भनेर अथवा डोजर पठाएर त्रसित बनाउनुभन्दा पहिला स्थानीय सरकार चाहिँ बस्ने
होइन, मिच्नेलाई त बनाउनु पर्छ भन्ने छ क्या सरकारको अहिले बुझाइ, जसले मिचिया छ नि
यो त्यही अर्थ हामीले बुझाउन सकिएन, हाम्रो त्यहाँका बासिन्दाले बुझाउन सक्नु भएन कि जस्तो पनि मलाई लाग्छ।
फेवाताल मिच्ने
जो मिचेको छ, जहाँ मिचिएको छ
होइन, त्यहाँको बासिन्दाको प्रतिनिधि पनि त पोखरा महानगरपालिका हो नि त।
हो,
त्यस्ता त्यहाँको बासिन्दा कसले कसलाई भोट हाल्यो छोडिदिउँ क्या होइन, तर पोखरा महानगरपालिकाको मेयर साहब भनेको त कार्यकारी प्रमुख हो नि त होइन, जनप्रतिनिधि हो नि त।
त्यो सिद्धि हो। प्रमुख।
पोखरा स्थानीयले बुझाउन सकेनन् भन्दा नि महानगरपालिकाले बुझेन भन्ने कुरामा क्या
अझ तालघरको कुरामा पनि मैले ठ्याक्कै रिपोर्ट मसँग आधिकारिक प्रमाण छैन। अदालतले चाहिँ हाई फ्लड भएको बेलामा सीमाङ्कन कायम गर भनेको छ भनेर पोखरामा सबभन्दा धेरै पानी परेको, अझ हामीले सुन्दा त 60 वर्षमा यो पालि पानी परेको बेलामा उहाँले ड्रोनबाट फोटो खिचेर अनि नक्साङ्कन गर्नुभएको छ, 60 वर्षमा परेको पानीलाई लिएर।
त्यसले के प्रभाव पर्यो अझ बढी?
त्यसले गर्दा त तालको सतह बढ्यो, बाँधको ढोका बन्द गरेर लगातार 3-4 दिन पानी परेको बेलामा त्यो त्यहाँ परेको त्यो पेरिफेरीको पानी त त्यहीँ आएर जम्मा हुने हो नि। अघि पञ्चासे क्षेत्रदेखिबाट भदौरे क्षेत्र, कास्कीकोट, सराङकोट भन्ने क्षेत्रको पानी आएर जम्मा हुने त्यही फेवाताल हो। ढोका बन्द गरेर 3-4 दिन पानी परिरहेको बेलामा सतह हेऱ्यो भने त स्वतः उच्च हुन्छ त।
त्यसो किन गरेछन् त?
अब खोइ कसरी किन उहाँलाई हाई फ्लड भनेको होला, कहिले हाई
रहर लागेर गरे त होइन होला, फेवाताललाई जोगाउने भनेर गरे होला होइन र? फेवातालको पुरानै प्राकृतिक त्यही खालको उपहारलाई नै कायम राखौँ भन्ने उसले नै होइन सत्प्रयासै नै गरेको होला भन्ने त अपेक्षा गरौँ न होइन? त्यो बाहेक अरू के गरौँ?
होइन, त्यसलाई सकारात्मक लिउँ, त्यही होला भन्न लियौँ हामीले।
के उहाँहरूले त्यसो गर्दा व्यक्तिगत फाइदा हुन्थ्यो भनेर गरे हो भने त्यो पनि प्रमाणित गरौँ।
तर त्यस्तो व्यक्तिगत फाइदाको त हामीले देखिया छैन। व्यक्तिगत भनेको मेयर उहाँ भएको बेलामा मैले फेवाताल संरक्षण गरेँ भने फाइदा त्यही हो उहाँलाई।
अर्कोचोटि पनि चुनाव जितिन्छ कि
चुनावमा त उठ्ने नउठ्ने, जित्ने नजित्ने उहाँको
कि त फ्याट्टे लाएर प्रधानमन्त्री हुन थालेछन् फेरि महानगरपालिकाका प्रमुखहरू, त्यो लोभ पनि त हो कि।
त्यो पनि अवस्था आउला, त्यो पनि हुन सक्ला, उहाँको अवस्था आउला। राजनीति गर्ने मान्छेहरूलाई कहाँ पनि पुग्न सकिन्छ, त्यो त एउटा बाटो भयो।
ल अब ल अन्त्यमा, कार्यक्रमको अन्त्यमा छौँ हामी। त्यसो हो भने ल गर्ने चाहिँ जोगाउने हेर्नुहोस् है, प्राकृतिक जुन उपहार प्रकृतिले फेवाताल दिएको छ नेपालीलाई, त्यो पोखरावासीको लागि मात्रै होइन, त्यहाँ घर बनाएर बस्नेहरूको मात्रै होइन फेवाताल, नेपालको मात्रै होइन, यो अन्तर्राष्ट्रिय सबैको हो फेवाताल है।
यो अन्तर्राष्ट्रियको सबैको हो।
त्यस कारण यो फेवातालको प्राकृतिक उपहारलाई पुनः पुरानै स्थितिमा फर्काउनका निमित्त कुनै शर्त, लेकिन बट परन्तु इन्तु किन्तु केही पनि जोडिन्न। त्यसो गर्दै गर्दा त्यहाँ स्थानीय त्यहाँ समुदायहरूलाई अन्यायमा पार्नु हुँदैन फेरि।
हजुर, हाम्रो पनि प्रष्ट भनाइ त्यही हो, पुरानो ताल रहनुपर्छ, तर मापदण्ड भनेर पुरानो तालभन्दा बाहिरका बासिन्दाहरूलाई चाहिँ उठीबास लगाउनु हुँदैन।
त्यसो
या त स्पष्ट यो मापदण्डमा हामी यो गर्छौँ, यति राम्रो गर्छौँ, यो भयो भने यति पर्यटक बढ्छ, यति आर्थिक चलायमान हुन्छ भन्ने गुरु योजना ल्याएर आम
त्यही भने त्यो पुरानो भने कति, त्यो पुरानो भने कति, जस्तै काठमाडौँ उपत्यका कुनै समय पोखरी थियो भनेर अब यहाँ पानी जम्मा गरेर घर डुबाएर त भएन नि होइन, भएर त्यो पुरानो भने कतिसम्म हो क्या होइन?
भएन हो, त्यस्तै अवस्था भयो। पुरानोमा त छँदैछ, ताल छँदैछ
त्यो पुरानो भन्नेलाई पहिला डिफाइन गर्नुहोस् न तपाईँहरू, कति पुरानो, कहिलेसम्मको कुरो होइन?
होइन, त्यो भएसम्मको पुरानो पानीले छोएसम्मको त तालै भयो। त्यसपछि जुन अहिले विवाद भएको भनेको पानीभन्दा बाहिर तालको सिमाना भयो, सिमानाबाट 65 मिटर खाली गरौँ भन्ने, खाली किन गर्ने? हामीले केही बाहिरी देशहरूमा जाँदा, तपाईँ नैनीताल जानुहोस् अथवा अरू देशका तालहरूमा जाँदा पानीमा 5 मिटर चाहिँ प्राकृतिक पैदल मार्ग उठाएर त्यहाँ वरिपरि दृश्यावलोकन गरेर फोटो खिच्ने ठाउँहरू बनाएको छ, बिल्डिङ बनाएको छैन। तर हामी त्यो पानीभन्दा हामी अथवा समुद्री किनार हामी कहाँ छैन, समुद्री किनार जहाँसुकै गयो भने पानीमा खुट्टा चोबेर हामी त्यहाँ सनबाथ लिने हो कि कसरी बसेका हुन्छौँ। यहाँ फेवा तालमा पनि तालको छेउमा बसेर मान्छेले त्यहाँ मजा किन नलिने, अथवा त्यो 65 मिटर चाहिन्छ भने के हो त गुरु योजना, त्यहाँ के बनाउने हो त? कि त्यो 65 मिटरको होइन, त्यो हो, त्यो पानी त्यो खनेर पानी जम्मा गर्ने हो भने पनि स्पष्ट आउनु पर्यो स्थानीय निकायको।
होइन, तालै लैजाने हो नि, पानी जम्मा गर्दै लाने पो हो कि?
त्यहाँ फुलबारी बगैँचा बनाउनु भयो भने स्पष्ट आउनु पर्यो, फुटपाथ बनाउनु भयो भने आउनु पर्यो।
होइन, पहिला त के बनाउने भन्दा पनि त्यो 65 मिटर पहिला तालको क्षेत्र थियो कि थिएन भन्ने कुरा पहिला
के को लागि चाहियो 65 मिटर? थिएन, त्यो तालको क्षेत्रै होइन।
प्रमाणित गर्न सक्नुहुन्छ तपाईँहरू?
ताल एकदम गजब छ, तालको क्षेत्र होइन, तर तालको छेउमा खाली गरौँ भन्ने तत्कालीन नगर कार्यपालिका अथवा तत्कालीन समितिहरूले कसैले 15 मिटर, कसैले 30 मिटर, कोही 65 मिटर यो खाली गरे हुन्छ भन्ने उहाँहरू तत्कालीन समितिहरू, तत्कालीन कार्यपालिकाहरूले गरेको निर्णय हो। त्यो तालको पानीको एरिया होइन अहिले आतङ्कित भइरहेको ठाउँ। त्यो त बस्ती विकास कुनै समय मान्छे बसेको ठाउँ, अहिले पनि बसिरहेको ठाउँ, होटलहरू भएको ठाउँ, त्यस्तो ठाउँ हो।
कुनै समय
अब यहाँ बाहिर बुझ्दा के हुन्छ भने ताल रहेछ, यिनीहरूले पुर्दै पुर्दै गएको भन्ने, त्यो पुरेको होइन।
हो, पुर्दै पुर्दै ल्याएछन्, त्यो बुझाइ छ, आम बुझाइ त्यो छ।
बरु पुरानो खेतहरू चाहिँ पानी अहिले बाँध ढोका लगाएपछि कतिको पुरिए, पानीले छोक्या छ, तर पानी भएको ठाउँ पुरेको होइन। पुरेको छ भने के त नि भन्दा त्यही हर्बन खोलाले गेग्रानहरू ल्याएको मुहानतिरको ठाउँ फेरि गेग्रानले पुरेको पनि छ, त्यहाँ चाहिँ बिल्डिङहरू चाहिँ छैन।
ल हुन्छ, फेवाताललाई प्रकृतिले जुन ढङ्गबाट उपहार दिएको थियो त्यही अनुसार पुरानो स्थितिमा फर्काउनु पनि पर्छ, यस्ता प्राकृतिक सम्पदा जोगिनु पनि पर्छ। यदि यो 65 मिटरको मापदण्डले त्योभन्दा पनि अझै बढी चाहिँ उ गर्न खोजेको रहेछ भने हुनसक्छ केही कार्यक्रम गुरु योजनासहित आउला, मुआब्जासहित दिएर त्यहाँबाट विस्थापित गर्ने कुरा एउटा रहला। अन्यायमा पनि नपराउने स्थानीयहरू फेवाताल जोगिनका निमित्त बट परन्तु लेकिन यताउता केही पनि लागू नगरिकन निस्वार्थ ढङ्गबाट जोगाउने अभियानमा चाहिँ लाग्नुपर्छ, अन्यायमा नपारिकन त्यहाँको स्थानीयहरूलाई। त्यो गर्नका निमित्त तपाईँहरू जस्तो व्यक्तिले पनि योगदान पुर्याउने अहिले अपेक्षित छ, त्यो होस्। शुभेच्छा समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुशील पाण्डेजी, हजुरले यो अवसर दिनुभयो। म एभी न्युज टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु, हजुर लगायत प्राविधिक मित्रलाई पनि धन्यवाद दिन चाहन्छु र हामी निजी क्षेत्र पोखरा उद्योग वाणिज्य सङ्घ जहिले पनि त्यहाँको व्यापार व्यवसाय आर्थिक चलायमानको लागि हामी बहस पैरवी गर्छौँ, कार्यहरू गर्छौँ। सोही अनुरूप फेवा ताल संरक्षण हुनुपर्छ, हाम्रो पनि ठुलो माग हो। संरक्षणको नाउँमा व्यवसायलाई आतङ्कित गर्न पनि हुँदैन र त्यहाँ केही बनाउनु छ भने मेरो घर पनि राज्यले चाह्यो भने लिन सक्छ, मालपुर्जा लालपूर्जा भए तापनि, तर मलाई उठीबास नलाइकन राज्यको नियमअनुसार मुआवजा दिने हो कि क्षतिपूर्ति के दिएर लिनुपर्छ भने जस्तै त्यहाँको पनि नम्बरी दर्तावाला परापूर्वकालदेखि बसेका रैथाने बासिन्दालाई उचित क्षतिपूर्ति दिएर चित्त बुझाएर र गुरु योजनासहित आएर फेवाताल त्योभन्दा ठुलो अझ 65को सट्टा 600 मिटर लिनुपर्छ भने पनि तर नागरिकलाई उठीबास नलाइकन लिनुपर्छ र त्यहीँ पनि कोही गलत गरेका छन्, पुरिएको ठाउँमा फेरि दर्ता गरेका छन् भने ती सबैलाई कारवाही गरेर त्यो फिर्ता पनि ल्याउनुपर्छ भन्ने कुरा राख्दै यो अवसरको लागि हार्दिक धन्यवाद, आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद छ। हस्, व्यक्ति विषय र विशेषको यो नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।